म त भनौँ उँधो इन्डियातिर गएर पछि आएँ, त्यहाँदेखि पहिले नै म भुटानमै सानै छँदादेखि नै बेगार भनेर लो भरे भोलि बेगार जानुपर्छ भन्दाखेरि तपाईँको घरबाट हिँडी जानुपर्ने होइन। र मैले अलिअलि थाहा पाउँदा 6-7 वर्षको हुँदैदेखि नै भुटानमा विकासको काम खुलेर छ। त्यो विकासको कामको लागि हाम्रा बाबुहरू हजुरबाहरूले चाहिँ पहिलेदेखि नै ठुलो योगदान गरेको। र भुटानभित्र जुन अहिले को पिँढी जुन मजाले गाडी कार गाडीमा जुन हिँडिरहनु भएको छ, उहाँहरूलाई म के सन्देश दिन्छु भने तपाईँहरू जुन बाटोमा हिँडिरहनु भएको छ तर खुल्ला मनले चाहिँ हिँड्नु भएको छैन, किनभने स्वतन्त्र त्यहाँ आएको छैन होइन। हिँड्नु त भएको छ, तपाईँहरूको सम्पत्ति पनि छ, गाडी पनि छ, धन सम्पत्ति सबै छ, तर तपाईँ खुलुम खुल्लाले तपाईँहरू त्यहाँ बोल्न सक्नुहुन्न। मैले कतिवटा पत्रकारहरू भुटान गएको देख्छु, उनीहरूले पनि वास्तविक कुरा के हो त त्यो बाहिर प्रकाशमा ल्याएको देख्दिनँ होइन। तपाईँहरू त्यो आखिरी 2 दिनको जिन्दगी हो, हामी त त्यहाँको त्यो तानाशाहको उसमा हामी बस्न सकेनौँ, आन्दोलनमा उत्र्यौँ। त्यसो हुँदाखेरि 30औँ वर्ष शरणार्थी जीवन यी यस्तै झुप्रामा बिताइरहेका छौँ। तर जो बसे पनि खुलुमखुला रूपले हामी बोल्न पाएका छौँ होइन, बोल्न पाएका छौँ, लेख्न पाएका छौँ, गर्न भन्न पाएका छौँ भने तब तपाईँहरू पनि जो स्वतन्त्र भएर बस्नुहोस् र भोलि आउने भावी सन्तानलाई पनि होइन स्वतन्त्रसँगले बाँच्नको लागि कामहरू गर्ने गराउने काम गर्नुहोस् होइन।
हो।
र त्यो बाटोहरू चाहिँ तपाईँहरूकै हाम्रा पुर्खाहरूले रगत पसिनाहरू बगाएर खनेको बाटो हो, बनाएको बाटो हो। र ती जुन जुङ्गेहरू छन् पुराना, ती पनि हाम्रै पुर्खाहरूले बनाएका हुन् र होइन। त्यसमा योगदानहरू मैले त्यति गर्न पाइनँ भन्दाखेरि तपाईँको 7-8 महिना सेती खरेको बाँधमा 12 रुपियाँ हाजिरा दिएको थियो होइन। त्यसमा मिस्त्री काम चाहिँ गरेको थिएँ, मिस्त्री काम गरेको थिएँ।
मिस्त्री।
र त्यहाँ काम गर्ने अरू जति लेबरहरू जति लेबरको रूपमा जुन लाइन थियो उनीहरूलाई चाहिँ पैसा दिँदैन थियो होइन।
ए होइन, तपाईँले देश छोड्नुपर्ने कारण अथवा त्यो आन्दोलनमा कसरी के सहभागी हुनुभयो त्यो 90को?
म अहिले खुलमखुलै भन्छु, म त्यतिखेर पिउनको काम गर्थेँ,
कहाँ केमा?
पिउनको काम गर्थेँ। म चाहिँ कस्तो गर्थेँ भने तपाईँको उँभोका केही कुराहरू भयो भने तल बोर्डर मुनि ल्याउने होइन, बोर्डर मुनि ल्याउने र बोर्डर मुनिका साथीहरू सुनाउनु पर्ने, जो नाम त अहिले नभनौँ होइन, अहिले पनि कोही कोही बाँचे होला, भित्रै होला नि होइन।
सूचना दिने।
अनि उनीहरूलाई सूचना दिने र उँधोको सूचना उँभो लाने। र म त्यतिखेर के पनि गर्थेँ भने अब गाई गोरुहरू हिँड्ने न्युले, भुटानमा कर्फ्यूहरू इत्यादि लाग्दा पनि गाई गोरु हेर्ने न्युले, मेरो त गोरु यता गएको छ उता गएको छ भनेर लौरो बोकेर होइन त्यसै गरेर आइन्थ्यो। तल भन्ने कुराहरू भनिन्थ्यो। अनि केही लिखित पत्र पत्रिका इत्यादि छन् भने मसलाहरू चिउराहरू के के पोकोहरू इत्यादि पारेर अनि सम्बन्धित ठाउँसम्म माथि सूर्यसम्म चाहिँ पुर्याइन्थ्यो। आफ्नो आफ्नो एरिया थियो होइन। अनि गएर तपाईँको ककललाई के के भन्नुपर्ने छ ती कुराहरू उनीहरूका कुराहरू भनौँ न लगेर भन्ने। र यो जुलुसहरू त्यहाँ मान्छेहरू भेला पारेर जुलुसहरू गर्ने सम्बन्धमा मजाले भूमिका खेल्या हो हामीले होइन, राम्ररी खेल्या हो होइन। र त्यसरी मैले समाचारहरू उँधो उँभो गर्ने काम चाहिँ मैले गरेँ हो त्यहाँनिर। तर जोस होइन त्यो कामहरू गरियो। त्यो कामहरू गरेपछि के भयो भने जुलुस भयो, भोलिपल्ट त्यही दिनदेखि नै तपाईँको त्यहाँ धरपकडहरू हुन थाल्यो होइन, धरपकडहरू हुन थाल्यो। हुँदै हुँदै गएर मान्छेहरू धेरै गाउँको पक्रिँदै लाँदै गर्दाखेरि म पनि घरमै थिएँ। अब तँलाई पनि पक्रेर लान्छ इत्यादि हेनतेन भनेर चाहिँ त्यहाँको त्यो मण्डलले अथवा छरछिमेकीहरूले भन्थे होइन।
सूचना।
अनि तपाईँको राति नै आउने, कसलाई पक्रेर लानु छ छटछट पक्रिने लाने, त्यही अवस्था हुँदै थियो। हुँदाहुँदै जुलुस भएर 6 महिना पछाडि चाहिँ म पनि तपाईँको घरबाट निक्लेको। निक्लिँदा म दिउँसै निक्लेको होइन।
हजुर।
गएँ भने एकादशीको दिन थियो, चैतको दिन थियो, नुहायो भने फेरि घरमा गएँ होइन। त्यहाँदेखि अनि लो है यसो मैले के सम्झेँ भने म भुटानबाट ननिक्लिन, भरिसके ननिक्लिने नै मेरो विचार थियो। तर मैले सोचेँ भुटानमा अब आन्दोलन सुरु भएको हो, जबसम्म राम्रो हुँदैन तबसम्म यहाँ मान्छेलाई राम्रो हुँदैन नि, एक दिन त राम्रो हुन्छ नि भन्ने भयो।
त्यतिखेर सोचाइ त्यस्तो थियो।
अनि अब म त्यहाँ बस्नाले गर्दाखेरि छरछिमेकी अरू अरूलाई डर भयो क्या, उनीहरू डराउने परे। म चाहिँ फेरि त्यतिखेर पनि खुलमखुला कुरा गर्ने, अहिले पनि खुलमखुला कुरा गर्ने होइन। अनि त्यो भएकोले गर्दाखेरि म तपाईँको निक्लेर 1.5 वर्ष चाहिँ म मन्दिरै बोर्डर मुनि बसेँ। म जान्थेँ त्यतिखेर पनि, उँधो बस्दा पनि म जान्थेँ होइन। गएर म कयौँ म घरमै बस्थेँ, दिउँसो म बस्थेँ, लुकेरै बस्थेँ होइन। अनि तपाईँको बेलुका नै निक्लिने होइन।
हजुर
अनि गाउँमा त्यति गरेर उँधो निक्लिँदा पनि गाउँदेखि गएर म त्यसरी सूचनाहरू मनले खाने मान्छेहरूलाई भन्थेँ, इत्यादि गर्थेँ। र 1.5 वर्ष जस्तो जब उँधो घुम्यो त्यतिखेर घरबाट हाम्रो आमा हुनुहुन्थ्यो होइन।
हजुर।
अनि आमालाई अफिसमा बोलाएछ। त्यतिखेरै बोलाएर तेरो त अब मान्छे चाहिँ आन्दोलनमा गएको छ भनेर तपाईँको मेरो परिवारलाई चाहिँ उनीहरूले नराम्रो देखे होइन। अनि मेरो कारणले गर्दाखेरि तपाईँको स्कुल जाँदै गरेका नानीहरूलाई पनि तपाईँको जान दिएन होइन। अनि पछि चाहिँ तपाईँको बोलाएछ र भिडियो इत्यादि के के गर कसो गर सही लगाउन लगाएर तपाईँको जमिनको पैसा भनेर पैसा पनि दिएछ, फर्म भर्न लगाएर दिएछ भने कतिजना मेरो दाजुको चाहिँ तपाईँको दिएन चाहिँ धेरैजनाको होइन, धेरैजनालाई चाहिँ फर्महरू सबै भरायो, तर पैसा चाहिँ तपाईँको आज सकिएको छ पैसा भोलि लिन आउनु भनेर तपाईँको दिएन छ होइन धेरैलाई चाहिँ।
ए, फर्म भर्न लगायो।
तर कसो कसो गरेर फेरि हाम्रो आमालाई चाहिँ दिएछ अलिकति पैसा होइन, दिएछ। अनि तपाईँको त्यो बाध्यता बनाएर भनौँ न, अनि उनीहरूलाई त्यति गरेर त्यो भएपछि उनीहरू उँधो आउन उनीहरू बाध्यता भए घरका परिवारहरू। र 1.5 साल पछाडि अनि म परिवार लिएर म पहिले यहाँ नेपालमा आउँदाखेरि 250 शरणार्थी थिएँ माईमा म आउँदाखेरि।
तपाईँ आउँदा कुन सालमा? 91 92?
त्यो चाहिँ 91 सालमै हो। त्यहाँ 150 मानिसहरू थिए। अनि पछाडि बढ्दै बढ्दै गएर 45,000 हुँदाखेरि पथरीमा मैले मेरो भिनाजुको परिवारलाई लिएर आएको थिएँ।
मैले योभन्दा अगाडि अलिकति अर्को कुरा सोध्न खोजेँ कि देशकै, तपाईँ त्यहाँ हुँदाखेरि जस्तो अब त्यहाँ सेना परिचालनहरू भएको अथवा त्यहाँ स्कुलहरू बन्द गरेर स्कुलहरू बन्द गरेको भन्ने कुराहरू छ नि, त्यो के थियो?
हजुर हजुर।
आन्दोलन भए पछाडि बन्द गरेको कि पहिले बन्द गरेर चाहिँ आन्दोलन भएको कि कस्तो के हो? त्यो बिचमा दक्षिण भुटानका स्कुलहरू जुन बन्द भयो नि।
दक्षिण भुटानको स्कुल त्यो जुलुस नारा हुनुभन्दा पहिलेदेखि नै स्कुल कता कता घचाघुचुक भएको होइन, भना भैरी चाहिँ कता कता भएको हो होइन।
हजुर।
र स्कुल दक्षिण भुटानका स्कुलहरू धेरै स्कुलहरू त यो जुलुस भइकन भएको, किनभने सरकारले चाहिँ त के गर्यो त भन्दाखेरि उँभोका खुरुखुरु सैनिकहरू आर्मीहरू चाहिँ आर्मीहरू भनौँ अरू नयाँ पनि थपेर अब कति थिए के थिए होइन, त तिनीहरूलाई ल्याएर त्यो स्कुल उन्दी राखेको होइन, ब्यारेक बनाएर स्कुल उन्दी राखेर स्कुल चाहिँ त्यतिखेरदेखि बन्द गरेको।
जुलुस भइकन चाहिँ बन्द भयो। हजुर। ब्यारेक बनाए।
भाषा नेपाली भाषा त धेरै पहिले नै बन्द गरेको होइन, धेरै पहिले नै बन्द गरेको।
ए,
अनि त्यसैको विषयमा तपाईँको त्यो आन्दोलन चल्दिएको हो होइन।
तपाईँको यो सियो खोज्नेको नि के 88मा के भन्छ नि, त्यसमा के कस्तो भएको थियो त्यो कुराहरू अलिकति त्यो पनि जोडौँ न यहाँ, अनि मात्रै शरणार्थी शिविरतिर जाउँला।
त्यो जुलुसहरू त्यो त्यो जुलुसहरूभन्दा धेरै पहिले नै हो त त्यो सियोहरू इत्यादि होइन।
88मा
पहिले नै तपाईँको यो जनगणना त भएको थियो होइन, भुटानमा भएको थियो। त्यो भएर पछाडि यो सियोहरू ल्याए त्यो खोज्ने भएछ होइन, 7 नम्बरसम्म बनाउँदो रहेछ होइन।
1 नम्बरदेखि 7 नम्बरसम्म।
त्यो त्यसरी बनाउँदो रहेछ। हाम्रो चाहिँ परिवारमा तपाईँको त्यो परेको थिएन क्या, त्यो परेको थिएन। र धेरै अरू अरू परिवारमा चाहिँ त्यसरी तपाईँको विभिन्न एउटै परिवारलाई विभिन्न वर्गीकरण गर्ने,
तपाईँहरूको परिवार चाहिँ कति कुन नम्बरमा पारे?
त्यो खै त्यसले एक नम्बरमा एकै नम्बरमा त्यो अरू पारेको थिएन रहेछ क्या, परेको थिएन रहेछ त्यो। र त्यो जुलुस हुनुभन्दा धेरै अलि पहिले नै हो त्यो भइकनै मात्रै अनि त्यो जुलुसको सुरुवातहरू इत्यादि भएको रहेछ।
जस्तो मैले अघि यहाँ जोड्न खोजेको चाहिँ सीतामतेको जुन सीतामतेले आत्महत्या गरेको तपाईँले सुन्नुभयो कि भएन, अथवा त्यो बेलामा के कस्तो त्यो आत्महत्या गरे पछाडि कस्तो?
अनि अब त्यहाँ आत्महत्या यसरी भयो अरे। अब अहिलेको जस्तो यो संसारहरूको केही थिएन र भुटानमा चाहिँ त्यसरी खुलुम खुल्ला एक ठाउँको कुरा अर्को ठाउँमा त्यति जाँदैन पनि थियो होइन।
हजुर
र हामीले यो आन्दोलन विषयको कुरोहरू उहाँको कोही साथीहरूले यहाँ दिन्थे भने बिबिसीबाट मात्रै सुनिन्थ्यो क्या एउटा कुरो होइन,
हजुर, तपाईँ रेडियो सुनिरहने मान्छे होइन,
त्यो बिबिसीहरूबाट मात्रै सुनिन्थ्यो भने उहाँ चाहिँ डरले इत्यादि गरेर ती एकअर्काको कुराहरू आदान प्रदान नहुने क्या, त्यस्तो खालको हुँदाखेरि त्यतिखेर थाहा थिएन।
सीतामतेको कुरा थाहा थिएन।
मैले पछि मात्रै सुने हुँ होइन, लिखितमा पनि पछि मात्रै भेटे हो। अब त्यहाँ त्यो थिएन क्या, मैले बिबिसीबाट थिएँ।
अनि रिजालको गिरफ्तारीको कुरा त्यति पछि के सुन्नुभएको थियो? त्यो देश छोड्नुभन्दा अगाडि नै हो नि त।
रिजालको गिरफ्तारीको कुरा त हामी भुटानमा हुँदा सुनेको, उसलाई त यहाँ वीरता मठबाट लगायो हो।
कस्तो कसरी सुन्नुभयो ल त्यो चाहिँ
त्यो त हामीले यो तलैबाट सुन्यौँ, तलैबाट यसरी फलानालाई पक्रेर ल्यायो अरे भनेर भन नि, नेपाल रेडियोले भन्थ्यो नि त त्यतिखेर होइन, रेडियोबाटै सुने हो होइन।
तपाईँले चाहिँ? ए तल, हजुर, कस्तो लागेको थियो त्यतिखेर?
अनि यस्तो यस्तो भयो भन्ने चाहिँ सुने हो।
तपाईँ त अब स्वतन्त्रताको लागि त्यहाँ चाहिँ स्वतन्त्रता हुनुपर्छ, अधिकार हुनुपर्छ भनिराखेको, अनि रिजाललाई चाहिँ त्यसरी अब अधिकारको लागि लड्न निस्केको मान्छे पक्रेर लग्यो अरे भन्दाखेरि तपाईँलाई भनौँ न, अरूलाई त कसरी सोच्नु होइन, तपाईँ आफूलाई चाहिँ त्यतिखेर कस्तो लागेको थियो? यसो अहिले सम्झिन सकिन्छ कि अथवा?
मलाई चाहिँ त्यतिखेर के लागेको थियो भने भनौँ यो भूटान सरकारको पक्षमा चाहिँ नेपाल सरकार पनि रहेछ होइन, रहेछ भन्ने लाग्थ्यो भने अहिले पनि लाग्छ।
हजुर हजुर
सरकारमा बस्ने जुन कर्मचारीहरू छन्
हजुर
भुटानको त्यो तानाशाहको पक्षमा चाहिँ अहिले पनि छ होइन। त्यतिखेर रिजाललाई उनीहरूले धरपकड गरेर तपाईँको भुटानलाई उनीहरूले बुझाए भने अहिले भनौँ पछाडि हामी आइकन पनि शेरबहादुरमा भुटानमा गएर अब पैसा उसले कति भक्कु ल्यायो होइन, र चार वर्गीकरण गर्ने भनेर खुजुराबारीमा त्यो थालेको पनि हो होइन।
हजुर।
त्यसको पनि त्यहाँ विरोधहरू इत्यादि भयो। त्यो कार्यक्रम जब रोकिसकेपछि भनौँ विदेशीसँग मजाले डलर इत्यादि लिएर यिनी माथि बस्ने जुन कर्मचारीहरू छन् त यिनीहरूले लिएर हामी शरणार्थीहरूलाई उनीहरूले आफ्ना नागरिकहरू बेच्ने खाने त काम पहिलेदेखि नै रहेछ। अहिले पनि खाडी मुलुकमा यहाँका मान्छेहरू विभिन्न सङ्घ संस्था खोलेर दलालको रूपमा पठाउने कर्म अहिले पनि जारी छ भने हामी शरणार्थीहरूलाई पनि त्यसरी नै उहाँको संस्था बोलाएर इत्यादि गरेर स्वदेश फर्काउनुको बदली होइन विदेशतिर पठाएर छरिएर यो मै पनि एक्लै जीवन बिताउन बाध्य भइरहेको छु होइन।
तपाईँ भुटानबाट भूटान छोडे पछाडि तपाईँको परिवार कसरी इन्डियामा कति बस्यो, त्यस पछाडि माईमा अथवा के तपाईँ सिधै बेलडाङ्गी आइपुग्नु भयो कि अथवा अरू कुनै क्याम्पमा कहाँ कसरी त्यो?
म दोस्रो खेप आउँदा, पहिलो खेप आउँदा 45 के अरे 250 मान्छे माईमा थिए। टिमाईमा पनि छन् अलिकति भन्थे, तर टिमाई म गइनँ। 4-5 दिन भयो म त्यहाँ बसेर फेरि उता इन्डियातिरै फर्केँ। अनि त्यस पछाडि गएर पछाडि साउन महिना लागेपछि मात्रै मेरो परिवार माथिबाट निक्ले होइन। अनि मैले लिएर आएर गोलधापमा 6 महिना बस्यो। गोलधापमा आएर तपाईँको एक हप्ता त्यहाँ बस्दा मात्रै अनि हामीलाई यो सब्जीहरू दिने, चामल चाहिँ दाल चामल चाहिँ पहिलेदेखि नै त्यहाँ बाँडिन्थ्यो। पछि यो सब्जीहरू चाहिँ गोलधापमा आएपछि मात्रै अनि सुरु भएको। 6 महिना त्यहाँ बसियो। 6 महिना बसेपछि अलिकति त्यहाँको पानीहरू ठिक लागेन, यहाँको चाहिँ कुरा मात्रै सुनेको हो।
बेलडाङ्गी चाहिँ
बेलडाङ्गी आएर हेरिएन पनि कुरा सुन्यो। विशेष गरेर मैले पानीको लेउ सोधेँ क्या, जर्किनहरू म कस्तो लेउ लाग्छ भने हरियो लाग्छ भने ए ठिक छ। अनि ठाउँ सोधेँ, अनि यहाँको पहाडहरू गर्दाखेरि ओहो हाम्रो गेलेफू जस्तै रहेछ ठाउँ त जस्तो लाग्यो होइन। हेर्न पनि आइनँ म, लु त्यहाँ जाने, अरू उतै बसे हाम्रा गाउँलेहरू। अनि पछाडि 6 महिना पछाडि चाहिँ यहाँ आएर बसेको। यही घडेरीमा अहिले 30 वर्ष बित्दैछ।
यहीँनिर बस्नुभएको।
यहाँ आएर एक रात त्यहाँ बसियो, अनि यहीँ बसेको, यसैमा अहिले 30 वर्ष यहाँ बिताइँदैछ।
अनि अब शिविरमा आइसकेपछि बालबालिका अब भनौँ न बालबच्चालाई स्कुल लाउने त्यो हरेक कुरा कस्तो कसरी तपाईँको मात्रै भएर छरछिमेकीको कसरी बित्यो के थियो, तपाईँले अलिकति त्यो पनि भनिदिनु भयो भने चाहिँ तपाईँको पनि छँदैछ, तर छरछिमेकीको आफन्तको कस्तो अवस्था थियो त्यतिखेर, बालबच्चालाई पढाउने शिक्षा दीक्षा सबै खानपिनको कुरा।
खानपिन भनेको आएकै भोलिपल्टदेखि यहाँ चामलहरू दिने व्यवस्था थियो होइन, रासिनहरू थियो।
हजुर
तर त्यो नयाँ ठाउँ इत्यादि यो टोइलेटहरूको व्यवस्था थिएन। सामानहरू घर बनाउन दिने, यो छानु र खाँबाहरू मात्रै दिने, अरू आफै किनेर होइन। अलिकति हामी 5 भाइ थियौँ, त्यो आमा भनौँ जमिनको पैसाहरू दिएको रहेछ होइन।
हजुर
अनि त्यो पनि त्यो अलैँची टिप्दाको बाँकी थियो क्या।
हजुर।
अनि मेरा भागीमा हामी 5 भाइ थियौँ, भाग के अरे 8,000 कति परिरहेको थियो मेरो भागीमा। अनि त्यो पनि त्यो 3-4 हजार चाहिँ चलाएको थियो त्यो अलैँची टिप्दाखेरि बाँकी। अनि त्यो जसको बाँकी थियो उसलाई त्यो तिरेर होइन, अनि आयौँ, 4-5 हजार रुपियाँ बाँचेको थियो। त्यसैले अनि यहाँ आएर त्यो बाँसहरू किनेर अनि यो बेरबार गऱ्यौँ होइन, अनि घरहरू बनायौँ। स्कुलको व्यवस्था त्यतिखेर थिएन, स्कुलको व्यवस्था त्यतिखेर थिएन। यहाँ जङ्गलमा लगेर अलिकति अग्रसरहरू बुद्धिजीवीले नानीहरूलाई पढाउने गर्नुहुन्थ्यो। व्यवस्था अलिक पछि मात्रै भएको, त्यतिखेर थिएन पहिले चाहिँ। अनि पानीहरूको पनि त्यतिखेर व्यवस्था थिएन, यो टोइलेटहरूको व्यवस्था पनि थिएन। एकदम भनौँ बिमारीहरू झाडा बान्ताहरू, यो मुखमा घाउहरू आउने, लुतोहरू आउने, यस्ता खालको पहिले कुपोषणहरू धेरै थियो त्यतिखेर होइन, धेरै थियो। पछि व्यवस्थित हुँदै गयो। मेरो पनि तपाईँको यो समाजमा भनौँ न काम गर्नुको लागि जस्तै फोहोर मैलाहरू इत्यादिको लागि जस्तै स्वास्थ्य विभागबाट होइन, पछिसम्म नै उसले विदेश नजान्जेलसम्म पनि हस्पिटलमा काम गरे हो। पहिले धेरै धेरै काम चाहिँ तपाईँको निःशुल्क गरे हो, सुने नि भनौँ न त्यतिखेर त्यसको काम पनि गरे हो। पहिले तपाईँको यो फोहोर मैलाहरू व्यवस्थित गर्नुको लागि त्यसमा पनि गरे हो। अनि पछि एक साल जस्तो, एक साल न 2 साल जस्तो भएको थियो, उसले त्यहाँ जागिर पनि पाएको थियो क्या। पढालेखा त थिएन, मेरो पनि थिएन, उसको पनि थिएन, तर धेरै कामहरू उसले गरेकोले गर्दाखेरि 12जना रहेछन् क्या तपाईँको 10-12 पढ्ने त उनीहरूलाई पनि उसले चाहिँ तपाईँको त्यो इन्टरभ्यूमा जितेर उसले काम पाएर अनि 2 साल जस्तो चाहिँ उसले मेरो श्रीमतीले तपाईँको यहाँ बस्दाखेरि समाजको लागि काम गरे हो। म पनि गर्नु भनेर चाहिँ दिन्थेँ। जतिखेर अब यो डेलिभरी केसमा त तपाईँको अहिलेको जस्तो थिएन नि, पहिले त तपाईँको जतिखेर उनीहरू गर्भवती हुन्छन् 5-6 महिनाको भएदेखि नै उनीहरूलाई हेरचाह गर्नुपर्ने होइन। कोही तपाईँको यहीँ घरमै तपाईँको सुत्केरी भयो भने चाहिँ 40 रुपियाँ दिने हस्पिटलले, तपाईँको त्यो हस्पिटल लानु पऱ्यो भने तपाईँको त्यो पनि नदिने। अनि अब उसलाई बिमार लाग्यो त्यति भने तपाईँको लगेर रुङ्ने बस्ने पर्ने। त्यतिखेरको त्यो दिदीबहिनीहरूले समाजसेवी गर्नेले धेरै सामाजिक काम पनि यहाँ गरेको छ। एउटा चाहिँ मेरो त्यो श्रीमती पनि पर्छ त्यहाँनिर।
हजुर
भुटानमा हुँदा मानव अधिकार भनेर सुनेको मात्रै थियो मैले, तर यहाँ आएर 4 वर्ष बसिसक्दाखेरि यो के एसके प्रधान होला
हजुर हजुर।
उसले चाहिँ भने निकैजना मानिसहरू चाहिँ काठमाडौँमा लगेर यसो गोष्ठी इत्यादि गरेर उनीहरूलाई चाहिँ यो मानव अधिकार सम्बन्धी कोही लेखहरू किताबहरू दिएर पठाएका रहेछन्। एकजना गिरी थिए, मैले त जानिनँ, ती मान्छे चाहिँ यहाँ कता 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 त्यो भन्दै हिँड्दा रहेछन्, उनीहरूलाई प्रचार गर्नु भन्दा रहेछ नि त। अनि मैले पनि सुनेँ, यहाँका मान्छेहरूलाई भेला पारेर त्यहाँ लगेर एकखेप सरर पढेर उसले पनि सुनाए। यसो हेरेँ कता एकदम मलाई त मन लाग्ने खालको रहेछ। अनि ल्याएर तपाईँको मैले घरमै अध्ययन गर्न थालेँ। घरमा तपाईँको मैले 2-2.5 महिना अध्ययन गरेँ। 2.5 महिना अध्ययन गरेँ। त्यति गरेपछि मलाई तपाईँको के आयो त भन्दाखेरि भुटानमा पनि हामी फुट, अनि भनौँ त्यहाँबाट कसरी हामी आउनु परेको रहेछ र भुटानमा आन्दोलन किन भएको रहेछ, के रहेछ, हामी कसो रहेछौँ भन्ने थोरै चाहिँ बुझियो क्या त्यो त्यसबाट। अनि त्यो बुझियो, बुझिसकेपछि लो अब केबाट गर्ने त, कसो गर्ने त भन्दाखेरि होइन, अब हामी त धर्मावलम्बी हौँ। त्यतिखेर यहाँनिर यो विश्वासी धर्मावलम्बीहरू त्यति देखिँदैन थियो।
कम थियो
अनि तपाईँको यो शिविरमा के अरे मन्दिरहरू कसैको पनि थिएन, गुम्बाहरू पनि थिएन। त्यसखेर मैले यहीँ छेउमा रुखको फेदमा मैले चाहिँ सोचेँ हामी धर्मावलम्बीहरू, बुद्ध धर्मावलम्बीहरू पनि छौँ होइन, कसैले तपाईँको विष्णुलाई पुज्छन्, कसैले चाहिँ शङ्कर भनेर मान्छन्, कसैलाई के मान्छन् भने मैले यहाँ एकजना खतिवडा थिए गोरीलाल भन्ने पुरोहित, उसँग गएर सल्लाह गरेँ। सल्लाह गर्दाखेरि विष्णु पञ्चायन थाप्नुपर्छ, त्यसमा चाहिँ सबै पर्छन् भनेर भने। अनि मैले उँधोको काम गरेँ, एकजना र्याग्मीले चाहिँ उँभोको काम गरेर एउटा मन्दिर बनायौँ। त्यहाँ ठुलो पुराणहरू पनि लगायौँ हामीले होइन, तपाईँको मन्दिर बनायौँ यो समाज एकीकृत गर्नेको लागि होइन। अनि तर अब हाम्रो मन्दिरहरू त्यति धाउने प्रथा अब हाम्रोमा नभएको, कोही विरोध गर्ने निक्ले, कोही लडाउँछ भन्ने भए, कोही के भए। मैले चाहिँ त्यो मानव अधिकारको दस्तावेज पढेकैले गर्दाखेरि यहाँ त्यो मन्दिर बनाउने आँट आयो होइन, अनि बनाइयो इत्यादि गरियो। त्यो भइसकेपछि पछाडि फेरि यहाँ तल अर्को मन्दिर कोही बाहिरको कसैले दिएछन् अलिकति पैसा र त्यहाँनिर त्यो भयो। अनि गर्दै गर्दै लगेर अरू मन्दिर भनेको पछि मात्रै भएको, जब अरू पक्की मन्दिरहरू भए अनि यहाँको तपाईँको मासियो भित्र भनौँ न। अब के गरौँ, कसो गरौँ, कहिले के होला होइन, कसले गरिदिन्छ यो समस्याको समाधान र स्वदेश चाहिँ छिटै फर्किन पाइन्छ भन्ने चाहिँ लाग्थ्यो होइन। र मलाई एउटा कुरो चाहिँ के लाग्थ्यो भने हामी भुटनिजमा यो जनचेतना चाहिँ छैन, समस्या परिरहेछ, एकजुट भएर समाधान कसरी गर्ने गराउने भन्ने चाहिँ पहिले पनि छैन भन्ने चाहिँ मलाई लागेको थियो त्यो इन्डिया अलिक घुमेकोले गर्दाखेरि। झन् यहाँ आएर त्यो तपाईँको मानव अधिकारको त्यो भनौँ न दस्तावेज हेरेपछि त मलाई त तपाईँको छर्लङ्ग आएर के भयो भने त्यतिखेरसम्म त्यो मानव अधिकारको मैले नहेरेसम्म नबुझेसम्म मलाई के लाग्थ्यो त भन्दाखेरि म उसले गर्दैन होइन, उसले गरेन, फलाना नेताले गरेन, उसले गरेन, उसले गरेन, फलानाले गरेन, फलानाले भन्ने फलानालाई भनेर दोषिन्थ्यो भने जब त्यो पढी मैले बुझिसकेपछि तैँले चाहिँ के गरिस् त, के गराइस् त, आफूले चाहिँ आफ्नो समस्या समाधानको लागि, आफ्नो परिवारको लागि, आफ्नो छिमेकीको लागि, आफ्नो देशको लागि चाहिँ तैँले चाहिँ के गरिस्, के गराइस् त, तँ के गर्न सक्थिस् त, यो स्तरको त तँ रहेछस् त भनेर मलाई तपाईँको त्यतिखेर चेतना दियो।
आफूले। ठिकै।
त्यतिखेर मलाई जब चेतना भयो त्यस दिनदेखि म पढालेखा भएको मान्छे होइन। पढालेखा गर्ने बेलामा त म त इन्डिया अघि नै भनिहालेँ, इन्डियातिर बित्यो मेरो ब्ल्याक बोर्ड लिएर निक्लेको। यहीँ आएर तपाईँको यहाँ साहित्य पढ्दा रहेछ, त्यहाँ अलि दिन गएँ। अनि त्यो यसो कता कता हेरेर मात्रै मैले त्यो पढ्न सिकेको हुँ। म साँच्चै भनौँ भने होइन, अब त्यति शुद्ध लेख्न ओर्न त्यति हुँदैन होइन। अनि जब मैले त्यो बुझिसकेपछि आफै गर्नु गराउनु पर्ने रहेछ भन्ने भएपछि मात्रै म त्यसरी निक्ले हुँ। मैले किताबहरू ल्याएर धेरै बाँडेँ, मानवाधिकार सम्बन्धी दस्तावेजहरू किताबहरू ल्याएर धेरै यहाँनिर बाँडियो गरियो र इच्छा हुनेलाई दियौँ पनि। र त्यसरी तपाईँको जनचेतना गराउने काम गराउँदै उता लगिँदै थियो भने यतापट्टि तपाईँको बेला बेला साथीहरूले जुलुसहरू गर्ने, काहीँ जस्तै दमक हुँदै कता कता मिटिङहरू गोष्ठीहरू राख्ने होइन, त्यस्तामा सूचना पाउँदाखेरि चाहिँ जाने होइन, र त्यहाँ कोही भागहरू दिए भने बोल्ने होइन, बोल्ने आफ्ना मनका कुराहरू राख्ने त्यस्तो खालको कामहरू गरिन्थ्यो। जोस त्यो जुन स्वदेश फिर्तीका जुन आन्दोलनहरू भए, तर ती आन्दोलनहरूमा बसेर कोही कुराहरू जुन निचोड निकाल्नु पर्थ्यो त्यसमा पनि मैले भाग लिएको हुँ। र निचोड जसरी निकालिन्थ्यो र जुन खालको सल्लाह हुन्थ्यो पछाडि गएर त्यो हुँदैन थियो, व्यवहारमा त्यो उत्रिँदैन थियो।
त्यो
त्यसैले गर्दाखेरि हाम्रा सबै अहिलेसम्मका कार्यक्रमहरू सबै फेल भएका हुन्।
असफल।
यहाँबाट चाहिँ डाइरेक्ट अब होइन स्वदेश फिर्नको लागि मैले यता मानव अधिकारपट्टिबाट हेरेँ, तिनी हेर्थेँ तपाईँको उनीहरूको बोलाइ र उनीहरूको गर्दाखेरि खालि उनीहरू लुकीचोरी मात्रै गर्ने होइन, लुकीचोरी पनि गर्ने, अलिकति औपचारिक रूपले गरौँ न त भन्दाखेरि नगर्ने।
ए
अब त्यस्ता काम त के हुँदो रहेछ भने छट्ट देख्यो पट्ट हराइहाल्यो होइन, त्यो भएको। अनि
तपाईँको चाहिँ मतलब खुलेआम एउटा खुला रूपमा गर्ने भन्ने।
खुलुमखुला गर्ने, जनक्रान्ति गर्ने, खुलुमखुला गर्ने, खुलुमखुला बोल्ने, खुलुमखुला भन्ने,
अनि जस्तो एएमसिसीलाई अब तपाईँले भन्नुभयो पास बिना पनि त माथि उहाँ चाहिँ 6-7 एक वर्ष कति त आन्दोलन गरेर त्यो फुन्चोलिङसम्म पुगेर चाहिँ पसेर पनि एकखेप आए, उनीहरूलाई त के हो त्यो चाहिँ, त्यसमा के भन्नुहुन्छ?
यसो छ। उनीहरू जब यहाँबाट बाटो लागे होइन, जब मलाई के लाग्यो भने जब उहाँहरूले तयारी गर्नुभयो होइन, तयारी गरेर जुन उहाँहरूका अब मिटिङमा बसिसकेपछि त कुरा कसका के बुझिन्छ नि त होइन।
हजुर हजुर
अब मैले त्यो यसमा भाग लिनुपर्ने हो कि होइन त मेरो भित्रको आत्माले बतायो नि त होइन।
मनले हजुर बताए हजुर।
त्यहाँदेखि अनि उहाँहरू जो जसले भाग लिनुभएको थियो बसेर उहाँहरू जानुभयो। जब काँकरभित्ता उहाँहरू पुग्नुभयो है भनेपछि हामी पनि यहाँबाट गयौँ, म पनि गएँ होइन, म पनि गएँ।
किन?
यिनीहरूले त्यो बोर्डर चाहिँ कसरी काट्दो रहेछन्, किनभने सङ्घर्ष त हाम्रो बोर्डरमा हो होइन, हाम्रो आन्दोलन त बोर्डरमा हुने हो नि त, किनभने त्यहाँ त इन्डियाले जानु दिँदैन होइन, नेपालले दिए पनि इन्डियाले त दिँदैन, किन पासहरू छैन होइन। मैले त्यो बुझेको थिएँ। नदिएपछि हाम्रो आन्दोलन चाहिँ त्यहाँ हुन्छ, त्यहाँ चाहिँ अनि हामी कार्यक्रम गर्ने होइन, त्यहाँ चाहिँ हाम्रो कार्यक्रम ठुलो हुन्छ भन्ने मैले चाहिँ त्यो सोचेर गएको थिएँ। तर त्यहाँ अब नमान्दै इन्डियाले त रोको रोको होइन, रोक्यो, हामी वारीबाट हेरिरहेको छौँ। भरे त्यो लगाएको बाँस चाहिँ साथीहरूले जबरजस्ती उठाएर जब गइसकेपछि ओरैबाटै मैले भने सकियो अब यो आन्दोलन सकियो अब होइन, यो आन्दोलन सकियो, अब यसलाई हामीले सहयोग नगर्दाखेरि हुन्छ होइन, बोलेर इत्यादि गरेर नगर्दाखेरि चाहिँ हुन्छ भन्ने भयो। त्यो बाँस उठाइसक्दाखेरि अब इन्डियाकोले मौका त पाएको हो होइन, धरपकड गरेर तपाईँको उता बिचरा एकजनाले जेलमै ज्यान पनि गुमाउनु भएछ होइन।
मतलब तपाईँले चाहिँ के गर्नु पर्थ्यो तपाईँको विचारमा चाहिँ?
अनि त्यहीँ बस्नु पर्थ्यो। त्यो बाँस जसले तेर्स्याएको हो नि, त्यो त तपाईँको बाँस त तपाईँको नेपालको पुलिसले लगाएको होला, पुलिस भनेको त नेपाल सरकारको हो नि, नेपाल सरकारको उसमा हामी बसेका छौँ भने त त्यो बाँस इन्डियाले लगाएको थियो भने पनि त्यो त बाटो हो नि त, त्यो बाटोमा त हामी मात्रै होइन नि त, आन्दोलन त तपाईँको यहाँका लोकलले गर्ने थिए, हामीले त गएर त्यहाँनिर बस्ने मात्रै हो, हामीलाई जान दिए भन्ने मात्रै हो नि त हामीले गर्ने त भएको पनि हो।
होइन, इन्डियाले लगाएको होला उता।
तपाईँको त्यो तपाईँको बुद्धिजीवीहरू पत्रकारहरू पनि तपाईँको टाढा टाढाबाट आएर तपाईँको त्यो ए बाबा त्यो पुलमा नि हामी त्यो पुलमा बसेका बसेको थियौँ भने संसार हल्लिन्थ्यो क्या त्यहाँनिर, मानव अधिकारको आधारबाट काम गरेको थियो भने कहीँ जानु पनि पर्ने थिएन, मर्नु पनि पर्ने थिएन, भोगाउनु पनि पर्ने थिएन, नीति र नियमसँग गरेको थियो भने अहिले पनि हामी गर्न सक्छौँ। आन्दोलन हो गरे हो, तर गर्ने जुन नेतृत्वहरू जुन हुनुहुन्थ्यो उहाँहरूले सही ढङ्गले नगराएको गरे हो, धेरै दुःख जनताहरूले गरे हो,
तपाईँको विचारमा नेतृत्वले सही हिसाबले नेतृत्व गरेन।
सही हिसाबले गरेन।
हजुर, तपाईँको विचारमा चाहिँ अब कसो गर्दाखेरि चाहिँ हामीले स्वदेश फिर्ती हुन सक्छ अथवा के गर्नु पर्थ्यो हिजो त्यतिखेर, के खासमा के चाहिँ भएन, हाम्रो के कमजोरी भयो त्यो आन्दोलनको, स्वदेश फिर्ती आन्दोलनमा?
हजुर। स्वदेश फिर्ती आन्दोलनमा हाम्रो कमजोरी भनेको हामी एक त जति पनि भनौँ 10-12 वर्षदेखि उँभोको मानिसलाई तपाईँको जनजागरण गराउनु पर्थ्यो।
नैतिक चेतना र यो भनौँ सिपमूलक चेतनाको विकास गर्नु पर्थ्यो एक त्यो। र त्यसबिचबाट हामीले अग्रज कार्यकर्ताहरू छानेर निकाल्नु पर्थ्यो एक त्यो। दोस्रो कुरो, हामीले ती कार्यकर्ताहरू बनाएर जस्तै भुटानमा 20वटा जुङखाकहरू छन् होइन, त 20वटा जुङखाकका इच्छुक मानिसहरू पनि हामीले यहाँ बोलाएर हुन्छ कि मन्दिर इन्डियातिर गरेर हुन्छ कि ती मानिसहरूलाई पनि हामीले जनजागृति गराउनु पर्थ्यो। अनि अब हामी नेपालमा दर्ता भएर जुन बसिरहेका थियौँ भने नेपाल सरकारलाई भनेर हामीले धरना बस्ने, जुलुस गर्ने, जनक्रान्ति गर्ने, लेख्ने, तपाईँको प्रचार प्रसार गर्ने हामीले गर्ने र नेपालका जुन पत्रकारहरू छन् उनीहरूलाई गराउने हो। हामीले काम गर्ने गराउने हो र उनीहरूलाई गराउने हो प्रसारको लागि। र नेपाल सरकारलाई चाहिँ बाध्य गराउने कि भुटानलाई बोलाएर द्विपक्षीय वार्ता गर्ने र दुईटा सरकारले चाहिँ होइन यहाँ रहेका जति पनि मानिसहरूलाई छानबिन गरेर होइन जो जो चाहिँ भुटनिसहरू ठहरिन्छन् राम्रो गरेर मानवाधिकारको आधारमा चाहिँ उनीहरूलाई छानबिन गर्ने र जो जो भुटनिसहरू ठहरिन्छन् र उनीहरूलाई चाहिँ सुरक्षितसँग मानवाधिकारको आधारमा होइन स्वदेश फर्काउने काम होइन गर्नु गराउनु चाहिँ पर्थ्यो होइन।
के अनि यो द्विपक्षीय वार्ताले मात्रै समस्याको समाधान हुन्छ?
त्यो सबैको
जस्तो हामी भूटान सरकार र हामी शरणार्थी बिचको समस्या हो कि नेपाल र भूटान बिचको समस्या हो? खासमा हामी भुटानी यहाँ अहिलेको शरणार्थी र भूटान सरकार बिचको समस्या हो कि नेपाल सरकार र भूटान सरकार बिचको समस्या हो? हामी चाहिँ बिचको अर्कै हौँ कि कस्तो लाग्छ तपाईँलाई?
भूटान सरकार र हामी जनताको समस्या हो।
भनेपछि हामी भुटानी जनता र भुटानी अथवा भूटान सरकार र भुटानी शरणार्थीको प्रतिनिधि सहितको वार्ता हुनुपर्थ्यो कि अथवा नेपाल र भुटानकै वार्ताले मात्रै चाहिँ ठिक हुन्थ्यो भन्ने अहिले फर्केर हेर्दा त्यसमा केही सोच्नुपर्ने?
हामीले
हिजो त भयो नि त, 15औं चरणसम्म पुगेर रोकियो, त्यसमा के कमजोरी भयो त?
होइन, भूटान गर्ने काम हामीले यहाँ गर्नु पर्थ्यो। वार्ता गर्ने ठाउँमा सँगसँगै हुनु पर्थ्यो। वार्ता कस्तो गर्दैछन्, के गर्दैछन्, सूचना दिने सँगसँगै हुनु पर्थ्यो।
र त नेपाल र भुटानको वार्ता भयो, नेपाललाई हाम्रो समस्या के हो उसलाई थाहै छैन, भूटानमा गयो पार्टी खायो आयो कि के गर्यो,
ए बा, हाम्रा कार्यकर्ता सँगसँगै हुनु पर्थ्यो। म भनौँ न, म त भुटानी जनता हो नि त, मेरो अधिकार त्यहाँ हनन भइरहेछ भने मैले के गर्नुपर्छ, गराउनुपर्छ भने म जो बोल्छु त्यो अर्काले पनि त्यही बोल्नु पऱ्यो नि, त्यो जुन कार्यकर्ताले पनि त्यही बोल्नु पऱ्यो नि, त्यस अनुसारको काम तिनीहरूले गर्छन् कि गर्दैन त्यो हुनु पऱ्यो नि। त्यो मात्रै होइन नि त, भारत त्यो भएन, त्यो भएन।
त्यो चाहिँ भयो कि भएन तपाईँ भन्नु न। ए ठिक छ।
त्यो नेपाल र हाम्रो मात्रै होइन, इन्डियाको पनि कार्यकर्ता चाहिँ, किनभने इन्डियाको राजदूत त छ नि भुटानमा, किनभने इन्डियाको त एउटा सिओ पनि त्यहाँ भएन भने त भूटान त चल्दैन। भूटान त आफै चले होइन नि त, भूटान त इन्डियाले चलाएको नि त। इन्डियाको पनि कार्यकर्ता चाहिँ हुनुपर्थ्यो, थियो पनि साथ पनि दिन्छु चाहिँ भने आउनु उनीहरूले पनि।
भनेपछि यहाँनिर नेपाल भुटानको मात्रै वार्ता नभएर भारतको नेपाल अनि शरणार्थी प्रतिनिधि
अझ मानव राष्ट्रसङ्घको पनि हुनुपर्छ
राष्ट्रसङ्घको पनि यति यति प्रतिनिधि बसेर चाहिँ वार्ता भएको थियो भने चाहिँ हाम्रो निष्कर्षमा पुग्थ्यो,
बसेर थियो भने चाहिँ त्यहाँबाट चाहिँ पास भएको थियो भने चाहिँ अनि त्यसदेखि पछाडि मात्रै यहाँ टोली आउने, अनि छानबिन गर्ने, त्यहाँदेखि अनि योजना बनाउने, भूटान कसरी जाने, यहाँ नेपालको बोर्डर कसरी काट्ने, त्यहाँदेखि उता इन्डियाको कसरी काट्ने, यी मान्छेहरूलाई लगेर भित्र लगेर कहाँ कहाँ कसरी राख्ने, के गर्ने, अनि त्यहाँदेखि उता जब भित्र गइसकेपछि त्यहाँदेखि उता भुटानको विकास गर्ने होइन, आफ्नो जुन मानवाधिकार छ त्यो मानवाधिकार लिने, भुटानको विकास गर्ने सम्बन्धीमा चाहिँ काम कसरी गर्ने गराउने भन्ने कुराहरू त हामीले यहीँ तयारी हुनुपर्थ्यो नि त।
अनि नेपाल र भुटानको मात्रै वार्ता भयो, त्यो भित्र के के मिले मिले भन्ने तपाईँको कुरो हो नि त, सकेन।
होइन, वार्तै हुन सकेन।
अनि 15औं चरणसम्म पुग्यो त।
पटक पटक गयो, सुइया गयो, उसले यति सत्कार गर्छ नि भुटानले होइन, सुइया गयो अलिकति पैसा लगाइदियो, पैसा खुट्रो गोजीमा हाल्यो आए।
किनभने शरणार्थी यहाँ जुन हामी छौँ नि, तपाईँको नेपाललाई त फाइदै फाइदा छ नि त।
कसरी फाइदा छ यहाँ शरणार्थी राख्दा?
मेरामा यति शरणार्थी मैले पालेको छैन भन्ने सुइँ उताबाट पैसा माग्ने, कति आफूले चलाउनु मन पऱ्यो चलाउने, त्यहाँदेखि अनि यता यो छोडिदिने। किनभने जुनसुकै नेपालभित्र युनिसेफ भन्नु जुनसुकै सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय जुन सङ्घ संस्था छन् नि, उहाँ तिनीहरूसँग चाहिँ काम गर्ने मानिसहरू चाहिँ कहाँका छन् त भन्दाखेरि नेपालकै छन् नि त, नेपालकै कर्मचारी छन् नि त।
नेपालकै कर्मचारीहरू।
उनीहरूलाई पनि जागिर चाहिएन होइन, जागिरको मेलो इत्यादि मात्रै हो। र शरणार्थी समस्या समाधान त कसरी गर्यो त? नेपालले पनि गर्नु सकेन नि त। अब अहिले हेर्नुहोस्, यहाँका मानिसलाई अलिकति जाउँ, यहाँका मानिस भन भुटानी शरणार्थीहरूलाई आफ्नो घरमा फर्काउन छोडेर उहाँको कोही डलरहरू लिएर तपाईँको चाहिँ नि उहाँ विदेश पठाइदियो।
अब ए ठिक छ, ठिक छ।
हेर्नुहोस् है, विदेश पठाइदियो। उहाँका युवा युवतीले के गरे त भन्दाखेरि यहाँ फेसबुकमा सटत गरे, आएर झन् झन् मजाको यहाँ त तपाईँको जरो पो झाऱ्यो त।
होइन।
भोलि छ्यास्स तपाईँको अस्ट्रेलियामा अमेरिकामा छ्यास्स तपाईँको आन्दोलन अलिकति भयो भने होइन, सानो आन्दोलन भयो भने ती मानिस ठिक छ, अहिलेका त नआउलान्, नाति पनाति जनाति हुन्छन् नि, उनीहरूले त इतिहास खोज्छन् नि होइन, उनीहरूको आउने ठाउँ पनि यही हो। जुन हामी भाषा बोलिरहेछौँ नि होइन, यो भाषा बोल्ने बच्चो त्यो संसारको जुनसुकै ठाउँमा जाओस्, जतिसुकै पुस्ता बितोस्, अबर परेका दिन आउने ठाउँ यही हो, यही हो। नेपालले भुटानी शरणार्थीहरूलाई तेस्रो मुलुक पुनर्वास गराए, समस्या समाधान गरे भनेर जुन काम गरिरहेछ नि, एकदम गल्ती गरिरहेछ। तर हामीलाई चाहिँ फाइदा छ, जानेर काम गर्ने हो भने समय त लाग्छ। इन्डियालाई पनि स्वतन्त्र हुन तपाईँको चाहिँ 400-500 वर्ष लागेको थियो भने हामीहरूलाई पनि लाग्छ नि त होइन। तर अहिले हाम्रो आन्दोलन होइन, अब त्यतिखेर त त्यस्तै भयो न, हाम्रो जानेर होस् नजानेर होस् हाम्रो सही ढङ्गले नभएको मानव अधिकारको आधारमा भनौँ न, नेपालको कानुनको आधार होइन, जुन अन्तर्राष्ट्रिय मानव अधिकार छ त्यसको आधारमा चाहिँ काम कुरो हामीले भुटानभित्रैदेखि नगरेकोले गर्दाखेरि आजसम्म यो गति भएको हाम्रो
ठिक छ, यो आन्दोलनको कुरा गरियो कि अब यो जस्तो पुनर्वासमा जाने मान्छेले अथवा यो लगो नेपालले पठायो भन्ने कुरा, नेपालले हाम्रै शरणार्थी नगएको भए त लान्थेन होला नि त, एउटा त्यो कुरा। अर्को कुरा त मानवाधिकारको कुराका हिसाबले पुनर्वासमा जाने उनीहरूको व्यक्तिगत अधिकारको कुरा पनि होला, के होला, के भन्नुहुन्छ यसमा?
हो। यिनी कुरा है। अग्रजहरूले जसले भुटानमा तपाईँको आन्दोलन गर्नुपर्छ भने, म पनि लेखापढी भएको मान्छे त होइन नि त, म पनि भुटानमा तपाईँको त्यो तपाईँको के अरे सूचना कागजपत्रमा चिउरा पोको पारेर मसला पोको पारेर सम्बन्धित ठाउँमा त पुर्याउने काम त म पनि गर्न थालेको थिएँ नि त।
सूचना
त्यस्ता कार्यकर्ता चाहिँ तिनीहरूले चाहिँ तपाईँको आवश्यक जति पर्थ्यो त्यति त बनाइरहनु पर्थ्यो नि त, कार्यकर्ता होइन, तयारी गरिरहनु पर्थ्यो नि।
तयारी गरिरहनु।
कार्यकर्ता बेगर कोही काम हुन्छ? चेतना भएको र त्यतिखेरै चेतना थियो भने हाम्रा भुटनिजहरू भुटानभित्रै लड्ने थिए आफ्नो अधिकारको लागि, यहाँ आउने थिएनन्। यहाँ पनि गराएको थियो भने विदेश जाने थिएनन्, आफ्नै देशमा जाने थिए। हेर्नुहोस् अहिले
भन्नुको मतलब तपाईँको मतलब चाहिँ चेतना नभएको कारणले गर्दा देश छोडियो, अनि शरणार्थी शिविरमा आइसके पछाडि पनि राजनीतिक चेतना मान्छेले अब लड्नुपर्छ भन्ने ज्ञान नभएको कारणले गर्दा यहाँबाट पनि गयो भन्ने कुरा।
देश छोडियो। अहिले जतिजना जानुभएको छ तपाईँहरू फेसबुक हेर्दै हुनुहुन्छ होला, यो हेर्नुहुन्छ होला तपाईँहरू। हामीले सोचौँ भुटानमा हामी एक बिहान घुम्दाखेरि हामी हाम्रो जमिनमा होइन घुमि सकिँदैन थियो। त्यति जग्गा जमिनको मालिक हौँ हामी, त्यत्रो जमिनका हामी धनी थियौँ भने गरिब चाहिँ के थियो त भन्दाखेरि अचेतनाका गरिब थियौँ हामी। अचेतनाको कारणले गर्दा र अलिकति सुख होस् आफूलाई र भावी सन्तानलाई भन्दै भन्दै अर्काले जसो भन्यो जेसुकै गरो, त्यसो हुँदाखेरि हामी गर्दै गर्दै लगेर अहिले जुन जुन ठाउँमा हामी पुगेका छौँ होइन, त्यो ठाउँमा हामी कहाँ पुग्यौँ त भन्दाखेरि तपाईँको आफ्नो चाहिँ केही पनि नहुने, आफूले किनेको घर पनि तपाईँको 20-25 वर्षसम्म त्यसको पैसा तिरिरहनु पर्ने, 20-25 वर्ष पुगेपछि तपाईँको त्यसलाई लडाउनु पर्ने, अर्को फेरि ऋणमा लिइहाल्नु पर्ने। अब त्यस्ता ठाउँमा हामी पुगेका छौँ।
तपाईँको परिवारभित्र चाहिँ को को जानुभयो? तपाईँ मात्रै हुनुहुन्छ होइन? अनि के भन्नुहुन्छ यसमा, कस्तो के भएर छुटो?
मेरो परिवारमा त्यही हो भनौँ, अब जनचेतना भन्ने त मेरो परिवारमा पनि थिएन। म एउटालाई भएर के गर्नु त? म मेरो ठुलो मानव अधिकारको उल्लङ्घन चाहिँ मैले पनि गरेको छु। किन गरेको छु त भन्दाखेरि त्यतिखेर मैले मेरो परिवारलाई, मेरो छरछिमेकीलाई पनि मैले जानेका कुरा सिकाएर जनजागृति गराउन सकिनँ नि त, सकिएन नि त।
आफैले पनि सकिएन। हजुर।
मैले चाहिँ एकदम मानव अधिकार चाहिँ पुरा उल्लङ्घन गरेको छु। तर गर्दै फेरि हाम्रो परिवार खुसी हुने, छिमेकी सबै होइन, छिमेकी खुसी हुने होइन। यसो गरौँ भन्दाखेरि उनीहरू नमान्ने, अर्काले भनेको अर्काले होरे गरेको चाहिँ त्यसमा चाहिँ हिँड्ने, भनौँ भोलि के हुन्छ कसो हुन्छ भन्ने। हामी परिवार छुटिन्छौँ, छुट्छौँ, पछाडि हामी फेरि जोडिन साह्रो पर्छ। त्यो चाहिँ भविष्य चाहिँ नहेरेको क्या, त्यस्तो भएको। अनि
कहाँ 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 हुनुहुन्छ अहिले?
अहिले पेन्सिल्भेनियामा छन् होइन, पेन्सिल्भेनिया भन्ने क्या होइन, मेरो जेठो छोरो त्यहाँ छ, अरू क्यान्टोकीमा छ जेठी छोरी र भनौँ कान्छो छोरो।
अहिले सम्पर्क फोनहरू भइरहन्छ के छ?
फोन बेला बेला हुन्छ,
गर्नुहुन्छ, के भन्नुहुन्छ?
उनीहरू आइज भन्ने,
अनि नजाने किन जानु भएन, अब जाने कि के छ, के भन्नुहुन्छ?
उनीहरू गए। मेरो विचार भनेको भुटानबाटै ननिक्लिने विचार हो।
हजुर गरियो।
निक्ली त हाल्यो, एउटा गल्ती त गरियो नि।
हजुर
अहिले बलेसीमा आएर बसेको छु म, 30 वर्ष बलेसीमा आएर बसेको छु, किनभने यो चाहिँ बलेसी हो होइन। भूटान नेपाल भनेको यी सारक देश हुन्, यिनीहरूमा हामीले जेसुकै गर्न गराउन सकिन्छ। तर अब जब म यहाँबाट तपाईँको तेस्रो मुलुक जान्छु भने आँगन काटेर पनि उतै जान्छु, सिमाना काटेर अझै उतै जान्छु होइन, फर्केर आउने त भएन। र म भुटानमा हुँदा पनि यहाँ आउने विचार थिएन, यहाँ आउँदा पनि मलाई तेस्रो मुलुक जाने विचार थिएन। तेस्रो मुलुक त म इन्डियामा पहिले पनि 6-7 वर्षमा अगाएर आएको होइन। त्यसो हुँदाखेरि मलाई जान विचार थिएन, म गइनँ। मेरो छोराछोरीहरू श्रीमतीहरूले अब मेरो विचार, मेरो सल्लाह उनीहरूलाई मन परेन होइन, र उनीहरूलाई जान इच्छा भयो होइन, र उनीहरू गए।
हजुर ठिक छ,
त्यसरी उनीहरू गए होइन। छोराछोरी त अब गए गए, कतिजना जाँदाखेरि म यहाँ थिएँ भने म उनीहरूलाई तपाईँको तल धेरै टिको टालो इत्यादि गरेर धेरैले पठाए पनि इत्यादि गरेँ, मैले कसैलाई पनि पठाइनँ, म गइनँ। धेरैजना जाँदाखेरि म राति नै उठेर हिँड्थेँ कता, म कसैलाई टिको टालो गर्न गइनँ। श्रीमती त भागेर गएको होइन भने त्यसरी गएँ। र म भुटानमा हुँदाखेरि मेरो जुन विचार थियो, व्यवहार थियो स्वदेशको लागि, अहिले पनि त्यही छ होइन। आखिर एकता हुन सकिएन, स्वदेश फर्किन सकिएन, तर मन त मेरो देशमै छ नि त,
सकिएन। हजुर
मेरो मन त आत्मा त उहीँ छ नि, आत्मा त अहिले बाँडियो नि त।
आफू नपुगे नि मन पुगिरहेछ,
स्वदेशतिर अब उहाँ होइन आफन्तहरू छन्, आफ्नो देश हो, जन्मभूमि, उहाँ पनि बाँडिरहेछ, यहाँ पनि छ होइन, आफ्नो विचार छ भने विदेशमा पनि गएका छन् हाम्रा धेरै भुटनेसहरू भने अब उता पनि मन चाहिँ बाँडिया छ होइन। तीन भागमा भएको छ अहिले मेरो मन चाहिँ तीन भागमा भएको छ हेर्नुको लागि मात्रै।
बाँडियो। हजुर हजुर
तर यति दिन बिते पनि अब यो शिविरमा बसेका मानिस पनि हामी यो 4 वर्षदेखि जिरोमा पुगेका छौँ होइन, जिरोमा पुगेका छौँ। किनभने हामीलाई जुन खालको भुटानबाट आउँदाखेरि पहिले त्यो खैनीको बट्टामा बाँडेको थियो अरे के अरे चामल, अहिले 4 वर्ष भयो त्यो चामल पनि हामीलाई बाँडेको छैन होइन, दिएको छैन।
चामल खैनीको बट्टामा पनि दिन छोडो।
जति हो हाम्रा उहीँ गएका साथीहरूले जुन होइन अलिअलि पठाएर त्यसैले चाहिँ निर्वाहहरू गरे हो। कसैले काम गरे के गरे इत्यादि गरेर अहिले निर्वाह गरे हो भने यहाँ भनेको हामीले केही पाएका छैन। यो नपाउनुको कारण पनि हाम्रो सही ढङ्गले काम नगरेर
अहिले अब यो भनौँ न सबै परिवारहरू बाहिर गइसकेपछि एक्लै हुनुहुन्छ, कसरी दिन काट्दै हुनुहुन्छ, कस्तो छ अब यो दुःख बिराम हुन्छ, एक्लै हुनुहुन्छ, त्यस्तो अवस्था के छ अहिले? त्यस्तो समस्यामा कतिपटक पर्नुभयो? कोरोनाको बेला पनि यहाँनिर धेरैवटा समस्या भए, कस्तो कस्तो हुँदो रहेछ? जस्तो एउटा सोचाइ हुन्छ नि, जस्तो एक्लै भयो भने बाँच्छु भन्ने त हुन्छ, तर एक्लै बसिरहँदाखेरि त्यस्ता कस्ता कस्ता समस्याहरूले हामीलाई अप्ठ्यारोमा पार्दो रहेछ? तपाईँको एउटा अनुभव भनौँ न, एक्लै बसिरहनु भएको छ, यो अब हामीले दिँदाखेरि, सल्लाह दिँदाखेरि एक्लै बस्दाखेरिको अथवा आफूले सोचिरहँदाखेरि आफ्नो लक्ष्य पनि छँदैछ, एक्लै बसाइ पनि छ लामो, के छ यो अवस्था, कस्तो छ, यसलाई कसरी सोचिरहनु भएको छ? भविष्यमा भनौँ, भविष्यमा भन्दा पनि अझै बुढो हुँदै गइन्छ, त्यसलाई कसरी म्यानेज गर्नुपर्छ होला? तपाईँले कस्तो सल्लाह दिनुहुन्छ, के गर्नुहुन्छ, के भन्नुहुन्छ? केही परेसाबारीहरू गर्दै हुनुहुन्छ, के के लाउनुहुन्छ यहाँ, के के हुन्छ?
त्यसरी नै म गर्दैछु, बारीहरू गर्दैछु। सिजन सिजनको लागि छ। अहिले भिन्डी छ, अनि यो धैँचा भन्ने छ होइन, यो हरियो मल हो, यो बिक्छ पनि होइन। र अहिले चाहिँ छ, अब सब्जीको सिजनहरू आउँदैछ होइन।
अनि कुन कुन सिजनमा के के लगाइन्छ त्यो पनि अलिकति भनिदिनु न, त्यो यहाँ हाम्रो दर्शकहरूले त्यो पनि यहाँ क्याम्पमा के के लाउनु हुँदो रहेछ तपाईँले भनेर बा भोलि आएर हेर्नुहुन्छ उहाँहरूले।
अब
कुन कुन सिजनमा के के लाउनुहुन्छ?
यहाँ बस्नेले त कति त वरिपरिकाले त खाएरै जानुभएको हो होइन।
हजुर हजुर
अब हाम्रो बर्खा भनेको घिरौलाहरू, फर्सीहरू होइन, करेला, यस्तै पालङहरू होइन, भिन्डीहरू यस्तै हुन्छ भने हिउँद लागिसकेपछि बन्दाकोपी, फुलकोपी अहिले म चाहिँ धेरै लगाउन छोडेर होइन एक दुईवटा मात्रै लगाउँछु।
हजुर हजुर
किनभने यहाँ मानिसहरूले चाहिँ तपाईँको सुँगुरहरू पाल्ने, पशु पक्षीहरू पाल्ने, अनि उनीहरूले चाहिँ तपाईँको त्यो चारोको रूपमा चाहिँ त्यो बन्दाकोपीहरू चाहिँ दिने होइन।
हजुर
अनि त्यो भएकोले गर्दाखेरि मैले अहिले अलिक भनौँ बन्दाकोपीहरू लगाउने पनि गरेको छु। यसरी जुन उहाँ जानुभएको छ, म यहाँ बसेको छु होइन। र अहिलेसम्म भगवान्ले राम्रै गरेको छ, त्यति बिमारीहरू भएको छुइनँ होइन। मेरो बानी चाहिँ पहिलेदेखि नै म इन्डियाबाट आउँदैखेरि मेरो सोचाइ के थियो भने मैले कुनै पनि सोच्दाखेरि, काम गर्दाखेरि सानो होस् ठुलो होस्, समाजलाई फाइदा हुने, परिवारलाई फाइदा हुने काम होस् होइन। र त्यति चाहिँ गर्ने, तर अर्काको दबाबमा चाहिँ नबस्ने, बाँचुन्जेल अर्काको खटन चाहिँ नखाने होइन भन्ने थियो। र यहाँ पनि म शरणार्थी भए पनि अहिले स्वतन्त्र भएर बसिरहेको छु। मलाई कुनै किसिमको दबाब छैन, भित्री मेरो आत्मा खुल्ला छ, बोल्न खुल्ला छ, बोल्छु होइन। जसो लागोस् कि फर्कोस् कि जाओस्, बोल्ने स्वतन्त्र छ यहाँ होइन। बोल्ने हो, कसैलाई तोकेर नभन्ने, जसले जो गरेको छ भन्ने हो।
अब तपाईँसँग यदि लामो कुरा गरियो होइन, अनि अब तपाईँलाई अन्तिममा के सुझाव दिनुहुन्छ हामीलाई, यहाँ शरणार्थीहरूलाई, सबैलाई, अथवा एउटा मानव भएर बाँच्नको लागि के तपाईँले भन्नै पर्ने अथवा मैले नसोधेका कुराहरू केही छन् भने तपाईँलाई लागेको कुराहरू भनिदिनु भए राम्रो हुन्थ्यो भन्ने लागेको छ।
हजुरहरूले जुन यो एउटा भनौँ विभिन्न रूपले प्रचार प्रसार गर्ने जुन काम थाल्नु भएको छ, यो एकदम व्यापक पाराले थाल्नुहोस्। किनभने यो अहिले हामी जुन अवस्थामा छौँ, जुन समय छ हाम्रो, यो साह्रै राम्रो समय छ होइन। जस्तै अहिले हाम्रो यो जुन के इन्टरनेटको जमाना भएकोले गर्दाखेरि होइन, हामी संसारको जुनसुकै ठाउँमा भए पनि हामी एउटै परिवार भएर बस्न सकेका छौँ होइन।
हजुर, सामाजिक सञ्जालहरू छन्।
हामी सजिलै हामी गर्न सक्छौँ।
मैले जति सक्छु गर्ने गराउने, यदि क्याम्प कमिटीको र यसरी नै हजुरहरूको भनौँ न सहयोग पायो भने म पनि मैले जति धेरथोर जाने बुझेका कामहरू जनजागृति गराउने र विशेष गरेर कार्यकर्ताहरू, काम गर्ने कार्यकर्ताहरू हामीले बनाउने। कस्ता कार्यकर्ता भन्दाखेरि तपाईँको यहीँ काम गर्ने, भूटानभित्र काम गर्ने, विदेशमा काम गर्ने, अहिले अथवा पुस्तो पुस्ता काम गर्ने कार्यकर्ताहरू हामीले बनाउने सम्बन्धीमा हामीले काम गर्ने गराउने, के मानव अधिकारको आधारमा काम गर्ने।
हजुर।
अर्को कुरो अहिले यति सजिलो र यति राम्रो छ कि नेपालमा भएको मानिस जति पनि हामी छौँ, हामीले जनजागृति गराउने, भनौँ न शान्ति प्रकारको मानव अधिकारभित्र रहेर हो हल्ला गर्ने, भनौँ न अब ठाउँ ठाउँमा सम्बन्धित ठाउँमा हाम्रा सूचनाहरू पुर्याउने र तपाईँको जनक्रान्ति, जनआन्दोलन इत्यादि गर्ने र भूटान जाने पक्षमा काम गर्ने गराउने इत्यादि कामहरू हामीले यहाँ बसेर गर्न सक्छौँ। हामीले यो संसारबाट पनि हामीले जनजागृति गराउन सकिन्छ, हैन? कुना बसेर सिर गोडेर तपाईँको के अरे नेट हेरी हेरी, होइन, मोबाइल हेरी हेरी कसैले नसुनिकन पनि जनजागृति हुन्छ। त्यस्तो अहिलेको जमाना त्यो आएको छ।
अहिलेको जमाना
र यो सबभन्दा ठुलो कुरो चाहिँ मन हो। मन हो र चिन्नु पर्यो कि मेरो जन्मभूमि त्यो हो, त्यो स्वर्गभन्दा राम्रो छ। प्राकृतिकले त्यो अमेरिका अस्ट्रेलियाभन्दा पनि धेरै सम्पत्तिहरू त्यहाँनिर दिएको छ। त्यो फुलबारी हो, त्यो एसियाको त्यो फुलबारी हो। त्यो भूटान भनेको चाहिँ त्यो यस्तो ठाउँ हो कि त्यो स्वर्गै स्वर्ग हो। त्यहाँनिर चाहिँ नि तपाईँको हाम्रो जन्मभूमि हो। त्यहाँ हामीलाई सुखै सुख हुन्छ। त्यहाँ परिवर्तन ल्याउनु पर्छ। भुटानभित्रकोले पनि हामी अहिले जहाँ भए पनि जति समय बिते पनि हामी टाढा छैनौँ, कहिले पनि हामी छुटिँदैनौँ। हाम्रो पुस्तौँ पुस्ता बितेर जाओस्, जति पुस्ता बितेर जान्छ नि त्यति हामी झाँगिँदै जान्छौँ। हाम्रो भनौँ न माया मोह चेतना त्यति हाम्रो झाँगिँदै जान्छ। र भुटानभित्रकोले पनि हामी टाढा छौँ, हामी लुकेर बसौँ, ती उता विदेश गएका मान्छे, झापाका मान्छे यहाँ हामी आयो भने हामीलाई साह्रो पर्छ इत्यादि भनेर तपाईँहरूले नसोध्नुहोस्। तपाईँहरू लुकेर कहिलेसम्म बस्ने? तपाईँहरूको पुस्ता त बसो बसो, छोरा नातिलाई नबसाउनुहोस्, होइन। त्यहाँ प्रजातन्त्र त भुटानभित्र पनि धेरै दिन पहिले चाहिँ आएको छ, तर व्यवहारमा चाहिँ छैन, होइन।
नामको चाहिँ आयो।
व्यवहारमा ल्याउनुहोस्, होइन। हामी स्वतन्त्र पाराले बाँच्ने, घुमफिर गर्ने त्यस्तो खालको नियम नीति हामीले बनाउँदै जाने विचारहरू गरौँ। हामी सुतेर नबसौँ, आफूलाई नभए पनि भोलि भावी सन्तानको लागि, होइन, भुटानभित्र भएका, नेपालमा भएका र अमेरिका अस्ट्रेलिया सबै ठाउँ भएका मानिसहरू, होइन, म चाहिँ मेरो तर्फबाट चाहिँ के भन्छु भने हामी सधैँ आफ्नो देशको लागि र आफ्नो अधिकारको लागि हामी र आफ्नो कर्तव्यको लागि चाहिँ हामी जागिरहौँ, होइन। सधैँ पनि हामी नसुतौँ।
यहाँलाई विशेष धन्यवाद। यहाँले लामो एउटा झन्डै 1-1.5 घन्टा लामो चाहिँ आफ्नो जीवनको कथा भनिदिनु भयो होइन, भोगाईहरू, यसका लागि तपाईँलाई विशेष धन्यवाद। र यहाँ यो सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ हाम्रो तर्फबाट।
ल।
नमस्ते।